प्रधानमन्त्रीजी संविधान मिच्ने र मिचेर चल्ने कुराको उस्ताद हुनुहुन्छ उहाँ, र त्यो गर्ने कुराप्रति गौरव बोध गर्नुहुन्छ। उहाँलाई संविधानसित मतलब छैन, कानुनसँग मतलब छैन, विधिसँग मतलब छैन र व्यापक छलफल परामर्शसँग पनि कुनै मतलब छैन। जति धेरै छलफल गर्यो त्यति राम्रो। विधिको पालन त गर्नु अनिवार्य नै हो। राज्यले नै, राज्यका सञ्चालकहरूले नै विधिको पालन गरेनन् भने उनीहरू अरूलाई विधिको पालन गर भन्ने नैतिक अधिकार राख्दैन। पहिले संविधानमा हुँदैन भएको प्रावधानलाई प्रयोग गरेर उहाँले प्रतिसभा विघटन गरेको इतिहास पुरानो भएको छैन। उहाँलाई मन लाग्यो भङ्ग गरिदिनु भयो, चुनावको मितिको घोषणा गरिदिनु भयो। अदालतले त्यो बेठिक भन्न थाल्यो, त्यही पनि उहाँले टेर्नु भएन। आम जनसमुदायले त्यसलाई अनुचित ठान्यो, विरोध गर्यो, फेरि दोस्रो पटक भङ्ग गर्नुभयो। यस्तो किसिमको पृष्ठभूमि बोकेका प्रधानमन्त्रीबाट राम्रो उद्देश्य राखेर राम्रो काम गरिएको होला भन्ने कुराको आशा गर्न सकिँदैन। कहिलेकाहीँ शङ्काको लाभ दिन सकिन्छ, राम्रै गर्न खोजेको हो कि भनेर। तर यो सरकार बनाउँदाखेरि पनि त्यस्तै भयो। त्यो राति उहाँ माओवादी केन्द्रका, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डजीलाई भन्दै हुनुहुन्थ्यो, तपाईँ र म यो जिन्दगी रहन्जेलसम्म सँगसँगै जाने हो, स्वर्ग पनि सँगै जाने, नर्क पनि सँगै जाने, तपाईँ र हाम्रो साथ कहिले छोड्दैन, टुट्दैन। प्रचण्डजी पनि मक्ख पर्नु, कस्तो मित्र पाएछु, सँगै स्वर्ग जाने र सँगै परिहाल्यो भने नर्क पनि जाने। आनन्दले राति सुत्नु भएछ उहाँ। दुई रातदेखि उहाँलाई निद्रा लागेको थिएन, के भइरहेछ के भइरहेछ, गुपचुप भेटघाट चलिरहेछ कि भन्दाखेरि कहाँ हुन्थ्यो, सब वाहियात हल्ला हो, ढुक्क हुनुहोस् भनेर ढुक्क भएर सुतेको त बिहान नर्क पो पुगिएछ, अर्को त स्वर्ग गइसकेका थिए। यस्तो पृष्ठभूमि बोकेका व्यक्तिले ल्याएको कुरा पनि शङ्काको घेरामा हुन्छ। यसै पनि मान्छेको उसको कस्तो किसिमको छ क्रेडिबिलिटी, त्यो महत्त्वपूर्ण हुन्छ। निकै असल नियतले ल्याएको हो या नियतमै प्रश्न खडा भएको हो भन्ने कुरा तथ्य र प्रमाणले जे भन्छ त्यसलाई स्वीकार गर्नुपर्छ, किन हामीले आग्रह पाल्नुपर्ने केही आवश्यकता छैन। त्यसो हुनाले यो विधि उहाँले जुन अध्यादेश ल्याउनु भयो, एउटा विधिले के भन्छ भने, हाम्रो संसदको कानुनले के भन्छ भने, संसदभित्र समितिमा विचाराधीन भएका विधेयकहरू विचाराधीन भएको अवस्थामा अध्यादेशको माध्यमबाट ल्याउन पाइँदैन। ल्याउनै पर्यो भने सबैभन्दा पहिले समितिबाट त्यो फिर्ता भइसक्नुपर्छ, अनि त्यसपछि अध्यादेशमा को रूपमा ल्याउन सकिन्छ। उहाँले त्यो विधि पनि उल्लङ्घन गर्नुभयो। विधि उल्लङ्घन गर्ने कुरा दण्डनीय हुँदैन र। दोस्रो कुरो, संसदको अधिवेशन नबसिरहेको बेलामा निकै ठुलो राज्यलाई नोक्सान भइरहेको छ, देशलाई नोक्सान भइरहेको छ, जनतालाई नोक्सान भइरहेको छ, त्यस्तो अवस्थामा अध्यादेश ल्याउन सकिन्छ। तर जब संसदको अधिवेशन बस्नुपर्ने बेलामा त्यो समय आइसकेको अवस्थामा त्यसलाई टार्दै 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 उहाँले ढिला गर्दै जानुभयो र ठ्याक्क 18 गते त्यो पनि बाध्य भएर उहाँले बोलाउनु भएको हो। किनभने हामीहरू बस्यौँ, प्रतिपक्षी पार्टीहरू बस्यौँ, अध्यादेश ल्याइसकेपछि त्यसको विरोध गर्दै संसदमा अधिवेशनबाट किन भागेको सरकार, अहिले अधिवेशन बोलाउनु पर्ने म्याद समय भइसक्यो भनेर जब हामीले संयुक्त वक्तव्य दियौँ, पत्रकार सम्मेलन गऱ्यौँ, हस्ताक्षरको अभियान सुरु गर्न थाल्यौँ, बल्ल बाध्य भएर संसदको अधिवेशन बोलाइयो। अर्थात् संसदलाई छलेर कहिलेकाहीँ अपर्झट त्यस्तो स्थिति बन्छ। अनि त्यो अवस्थाभित्र सरकारको नियत नै ठिक नभएको देखिन्छ। जहाँसम्म भूमि सम्बन्धी अध्यादेशको कुरा छ, समस्या छन्। समस्या के छ भने हाम्रो देशमा भूमि सम्बन्धी समस्या के के हुन्? सबैभन्दा पहिलो कुरो भनेको भूमि अतिक्रमणको प्रवृत्ति, वन अतिक्रमणको प्रवृत्ति व्याप्त छ। अनि सुकुम्बासीको नाउँमा सधैँभरि यो टाउको दुखाइको विषय बनेको छ। मान्छेको बसाइँ सर्छ, बसाइँ सर्न नसकिने होइन, संसारको जुनसुकै देशमा हुन्छ। तर बसाइँ सर्नुको मतलब वन अतिक्रमण गर्न पाइन्छ, सरकारी जग्गा अतिक्रमण गर्न पाइन्छ, के त्यसलाई छुट दिन सकिन्छ? अतिक्रमण गरेकोलाई जायज भने ठहर्याउन सकिन्छ? त्यसलाई राज्यले जायज ठहर्यायो भने भोलि हुने अतिक्रमणलाई रोक्ने नैतिक अधिकार सरकारलाई हुन्छ कि हुँदैन? तपाईँ तराईको जङ्गलहरू हेर्नुहोस्, अहिले पनि तपाईँ हेर्नुहोस्, जङ्गलभित्र घर बनिरहेका छन्। घर बनाउनुभन्दा पहिले मन्दिर बनाइन्छ। मन्दिरलाई त कसैले भत्काउन भएन, रातारात बनिसकेको हुन्छ। अनि त्यो मन्दिरमा बस्ने पनि एउटा कोठा अर्को थपिन्छ, अनि सहयोगीको निम्ति अर्को बनाइन्छ। हुँदा हुँदा त्यहाँका जम्मै काठहरू समाप्त अनि अतिक्रमित त्यो ठाउँमा। त्यसपछि त्यहाँ बिजुलीको पोल गाड्ने, पिउने पानीको व्यवस्था गर्ने, यसरी वनहरू सिद्धिँदै जाने, अतिक्रमण बढ्दै जाने। त्यसले धेरै हिसाबले एउटा वनको विनाश हुन्छ, दोस्रो भनेको अतिक्रमण गर्ने प्रवृत्ति बढ्छ। जहाँसम्म सुकुम्बासीको कुरा छ, यी समस्याहरू छन्। तर को हो सुकुम्बासी, को होइन सुकुम्बासी? सुकुम्बासीको नाममा को असली हो, को नक्कली हो? अघि सुनिहाल्नुभयो, करोडपति छ सुकुम्बासी, कार छ उसको घरको अगाडि सुकुम्बासी, दुई तले घर छ ऊ सुकुम्बासी। अनि त्यसलाई हामीले जायज ठहर्याउन थाल्यौँ भने अनि त्यसपछि के के आधारमा अवश्य समस्या छन्। तराईतिर भन्ने हो भने या देशमै भन्ने हो भने सबैभन्दा ठुलो समस्या भनेको भूमिहीनहरूलाई छ, दलितहरूमाथि छ। दलितहरूभित्र पनि डोम समुदायको छ र त्यसभन्दा मुसहर समुदायको छ। अझै यस्ता खालका समुदायहरूको निकै ठुलो समस्या छ, अति उनीहरू विपन्न छ। बस्ने घर पनि होइन, एउटा झुप्रो हुन्छ, त्यो पनि पोखरीको किनारमा हिजोको गाउँका जमिनदारहरूले छेउमा गाउँभन्दा टाढा, त्यसैभित्र उनीहरू सारा परिवार बस्नुपर्छ। तिनीहरूलाई के गर्ने त, कसरी व्यवस्थापन गर्ने त? हो, म प्रधानमन्त्री हुँदाखेरि मैले जनता आवास कार्यक्रम ल्याउने भनेको त्यही सुकुम्बासी, त्यसमध्ये पनि दलितहरूलाई ध्यानमा राखेर जग्गा जमिन केही पनि नभएका, घर पनि नभएकाहरूलाई राज्यले व्यवस्था गर्नुपर्छ भनेर। त्योभन्दा पहिले सुकुम्बासी समस्याको निम्ति पहिलो कदम चाल्यो र त्यो कदम चाल्दाखेरि कमसेकम ती ती ठाउँहरू अहिले पनि म सम्झिरहेको छु, रौतहट जिल्लाको एउटा गाउँ बाढीले बगाइदियो, गढौ भन्ने ठाउँ। त्यहाँका मान्छेलाई कहाँ लिएर जाने? चन्द्रनिगापुरको नजिकै सन्तपुरको छेउमा एउटा बस्ती विकास गरियो, आवास पनि दिइयो, मैले नै त्यो हस्तान्तरण पनि गरेँ।
त्यसपछि बागमती नदीको किनारमा, तर त्यो दिइएको 10 घर अहिले म देख्छु भएभरिको सबै जङ्गल मासिसकेको छ। दिँदाखेरि पनि त्यो हामी कहाँ नियन्त्रण नै छैन। त्यो नियन्त्रण नगर्ने कुरामा को को जिम्मेवार छन् त्यो सबै खोज्नुपर्छ। तर मुख्यतः घुमिफिरिकन त्यसको जिम्मेवारी, मूल जिम्मेवारी सरकारमा जान्छ। सरकारले किन कन्ट्रोल गरेन, किन नियन्त्रण गरेन, कुन ठाउँमा दिनुपर्छ कुन ठाउँमा दिनु पर्दैन, यी सबै सोच्नुपर्ने स्थिति छ। छैन, हाम्रो देशमा समस्या नभएको होइन। हाम्रो देशमा कमैयाहरू तिनीहरूको हरिबिजोग छ, कमलरीहरू तिनीहरूको त्यस्तै किसिमको समस्या। त्यसै गरी कमैया कमलरी मात्रै होइन, हलिया चरुवा त्यतिदेखि लिएर अरू अत्यन्तै अल्पसङ्ख्यक समुदायहरू जसको आफ्नो जग्गा जमिन केही पनि छैन, उनीहरू अरूको घरमा कसै गरी खेतमा काम गरेर जीवनयापन गरिरहेका छन्। यी सबैको निम्ति राज्यले सोच्ने हो। हाम्रो काम देशको संविधानले केही चिज बाँकी राखेका छैन। हेर्ने हो भने जम्मै अधिकार दिएका छ, घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, रोजगारी सबै स्रोत अधिकार दिएका छ, कागजमा व्यवहारमा छैन। अहिले नै गर भन्दाखेरि पनि त्यो एकैचोटि गर्न सक्ने अवस्था पनि छैन, तर योजना पनि छैन। कमसेकम यसरी गरौँ भन्ने किसिमको सोच र चिन्तन पनि छैन। अवश्य समस्या गुठीको समस्या पनि छ। त्यही म देख्छु जानकी मन्दिरको गुठी, त्यही मठियानी गुठी, त्यही स्वर्गद्वारीको गुठी, त्यही सिन्धुपाल्चोकको गुठी, यो विभिन्न गुठीहरू, गुठीका त्यहाँका महन्तहरूले आफू खुसी जग्गा बिक्री गर्ने गर्दछ। त्यसलाई मैले नियन्त्रण गर्न खोजेँ। पहिले हामीसँग कुनै पनि चिजको विवरणै छैन। म सरकारलाई के भन्न चाहन्छु भने पहिलो कुरा जम्मै कुराको एकदम डिजिटलमा तथ्याङ्क सङ्कलन गर्नुहोस्। जबसम्म तथ्याङ्क ठिक तथ्याङ्क हुँदैन, असली सुकुम्बासी र नक्कली सुकुम्बासीको कुनै पनि भेद गर्न सकिँदैन। त्यतिकै मान्छे पहाडबाट तल झर्ने बित्तिकै त्यो सुकुम्बासी हुन्छ, उसको त्यहाँ सैकडौँ रोप्ने जमिन छ, दुई तिन ठाउँमा जग्गा जमिनहरू छ, अनि यहाँ आएर सुकुम्बासी हुने स्थिति त्यो हुन सक्छ। त्यस हुनाले त्यस्ता गरिबीको रेखा मुनि रहेका परिवारको पहिले पहिचान गर्नुहोस्, पहिचानको कार्ड दिनुहोस्। वास्तविक रूपमा उसको देशभरि या उसको जग्गा जमिन सम्पत्ति कति छ, ती सबैलाई जग्गै दिनुपर्ने केही बाध्यता छैन। किन जग्गा पर्याप्त हुँदाखेरि हाम्रो देश अस्ट्रेलिया जस्तो पनि छैन, त्यति विशाल पनि छैन। हाम्रो देश क्यानाडा जत्रो पनि छैन, ब्राजिल जत्रो पनि छैन, सानो देश। त्यसो भने पहाडका ती हिमालहरूमा तपाईँले जग्गा दिएर हुँदैन, दुर्गम पहाडमा दिएर पनि हुँदैन। अनि तराईमा तपाईँ त्यत्रो उब्जाउ जमिन बाँडेर बस्ती मात्रै बसाल्नुभयो भने उब्जनी गर्ने जग्गा कहाँबाट ल्याउनुहुन्छ? अनि त्यत्रो वन, नेपालको वन, हरियो वन नेपालको धन भनिएको, आज त्यो सबै मासिँदै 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 गएको छ। कतिपय जिल्लामा त त्यो चार कोसे झाडी होइन, आधा कोसे झाडी पनि छैन, छँदै छैन। तपाईँ जानुभयो भने सप्तरीमा केही पाइएला, सिरामा उही फाटफुट फाटफुट मात्रै छ, धनुषामा पनि केही केही थोर थोरै मात्रै छ, महोत्तरीमा अलिकता बढी छ, सर्लाहीमा मासिँदै गइरहेको छ, रौतहटमा थोर थोरै, त्यो पनि अब के हुने हो ठेगान छैन। कतिपय जिल्लाहरूमा त वनै समाप्त भइसकेको छ। अनि त्यसको असर के परिरहेको छ भने यो सिँगै चुरे क्षेत्रमा जसरी माथिबाट बस्ती आउँदै बसिरहेछ, त्यसले गर्दाखेरि वन विनाश भइरहेछ। अनि वन विनाश मात्रै होइन, हाम्रो प्राकृतिक जुन किसिमको प्रकृतिमाथिको जुन हामीले हस्तक्षेप गरिरहेका छौँ, त्यसले गर्दाखेरि पानीको सतह तल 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 पुगेर हाम्रा जमिनहरू जति उर्वरा हुनुपर्ने हो, रसिलो हुनुपर्ने हो, त्यो हुन सकेको छैन। त्यसको निम्ति हामीले विशेष योजनाका साथ चल्नुपर्छ। म त भन्छु चुरे भावर क्षेत्रमा बस्ती योजनाबद्ध बाहेक बसाल्नै हुँदैन। त्यहाँभित्र के त वनै हामीले राम्रो ढङ्गले हुर्काउनुपर्छ, जसले बर्सातको पानीलाई त्यसले राम्ररी सोच्न सकोस्, त्यो रुखको पानी जराभित्रबाट तल भुइँमा जाओस्, भुइँमा गइसकेपछि पानीको लेभल माथि उठ्दै जान्छ, पानीको लेभल माथि उठेपछि त्यो जमिन मरुभूमि हुँदैन, त्यो बढी उब्जाउ हुन सक्दछ। त्यति मात्रै होइन, यदि हामीले राम्रो ढङ्गले योजना बनाउने हो भने त्यहाँ पोखरीका तालहरू र पोखरीहरू बनाएर माछा पालनदेखि लिएर अनि त्यसलाई पोखरीलाई चाहिँ राम्रो ढङ्गले राख्न सक्यौँ भने अनि त्यो बर्सातको पानीको पनि जगेर्ना हुन सक्छ, अनि त्यसले तराईको जमिनलाई पनि मलजल गर्न सक्छ। सिङ्गो देशको अर्थतन्त्रमा त्यो तराईको जमिनमा हुने उत्पादनले ठुलो योगदान पुर्याउन सक्छ। हामीले आफ्नो देशमा उत्पादन गर्न सकिने वस्तुहरू विदेशबाट ल्याइरहेका छौँ। जम्मै अधिकांश खाद्यान्नहरू, फलफुलहरू हामी उत्पादन गर्न सक्छौँ। ती सबैको निम्ति योजनाबद्ध ढङ्गले जाने हो भने धेरै कुरा गर्न सकिन्छ। र यो सामग्रिक योजना बनाउने कुरामा सरकारको ध्यान छैन। ठिक छ, मान्छेको बस्तीलाई कहाँ गर्ने, रोजगारी दिउँ। रोजगारी दिइसकेपछि सरकारले 10 वर्षको योजना बनाएर उनीहरूलाई उनीहरूको आम्दानी अनुसारको सस्तो घर, मैले 3 किसिमको योजना बनाएको थिएँ। एउटा सरकारले निःशुल्क उपलब्ध गराउने घर, अर्को भनेको मध्यम वर्गीयले पेमेन्ट किस्ता किस्तामा पैसा तिरेर घर बनाउने अर्को योजना। यसले गर्दाखेरि मध्यम वर्गीयहरूलाई पनि, निम्न मध्यम वर्गीयलाई पनि र तल्लो वर्गका लागि पनि बस्ने बसोबास, जहाँसम्म रोजगारीको प्रबन्ध र उत्पादनमा संलग्नता, सिप विकासको योजना, यी सबै कुराहरू जोडेपछि बल्ल मान्छेको समस्या हल हुन सक्दछ। त यी सबै कुराहरूको सन्दर्भमा हामीले कुनै पनि कुरा, चाहे मैले भने गुठीको व्यवस्थापन गर्ने कुरामा पनि ध्यान छैन, गुठीको त्यत्तिकै दुरुपयोग भइरहेको छ, गुठीको नाउँमा चाहिँ पुरै जग्गाहरू अनावश्यक रूपमा चाहिँ बेच्ने काम भइरहेको छ, त्यहाँ कुनै नियन्त्रण छैन। अब त्यो धार्मिक गुठीलाई कसरी सञ्चालन गर्ने, धार्मिक भावनाको पनि कदर गर्नुपर्नेछ, सांस्कृतिक भावनाको पनि कदर गर्नुपर्नेछ। अर्कोतर्फ त्यहाँ देखा परेका विकृतिहरूलाई पनि हामीले रोक्नुपर्ने पनि छ। यहीँ काठमाडौँमा हेर्नुहुन्छ भने नदी किनारका जग्गाहरू कब्जा गरिएका छन्, ती कब्जा गर्ने सुकुम्बासीको नाउँमा छ। घर हेर्नुभयो भने वास्तविक को को छन्, को को सुकुम्बासी छैन भन्ने कुरा तपाईँ राम्ररी तुरुन्तै एकचोटि एकचोटि एउटा टिमलाई खटाउनु थाहा पाइहाल्नुहुन्छ। भनेपछि त्यस्ताको लागि हामीले संरक्षण गरेका छौँ। मै प्रधानमन्त्री हुँदाखेरि झन्डै 2 लाख मान्छेले वन अतिक्रमण गरिसकेका थिए कैलालीको जङ्गल। मैले तुरुन्तै पुलिस मोबिलाइजेसन गरेर पहिले 2000 मान्छेले कब्जा गरे। अनि सिडिओलाई भन्छु, सिडिओले वास्तै गर्दैन। हुँदा हुँदा 2 लाख मान्छे पुगे, सारा पहाडका मान्छे आएर जङ्गल कब्जा गर्न थाले। पछि पुलिस लगाएर सबलाई खेदेपछि अनि बल्ल खाली गरियो, नभए देशको कुनै पनि जङ्गल बाँकी रहने थिएन। यसरी पार्टीहरूले पनि वास्तवमा गलत कुरालाई प्रोत्साहन दिएर पनि बिग्रेको छ। त्यस्तो कुरा हामीले गर्ने होइन। समग्र देशको हितलाई पनि ध्यानमा राख्ने, जनताको हितलाई पनि ध्यानमा राख्ने र कसरी सिङ्गो एउटा सन्तुलित विकासको सोचको साथमा अगाडि बढ्ने जानुपर्छ। जहाँसम्म यो अध्यादेशको कुरा छ, भूमि सन्धि, त्यो त एकदम प्रष्ट के छ भने यो त जग्गाको दलाली गर्नेहरू, बिचौलियाहरूको हितको लागि ल्याइएको, तर बहाना के हो भने, टेक्ने आधार के हो भने सुकुम्बासीलाई, अव्यवस्थित बसोबासीलाई एकचोटि जङ्गल कब्जा गर्यो उसलाई छुट दिने। तपाईँ अहिले पनि यसो मेची महाकाली अभियान तपाईँ त्यो बाटोमा गाडी लिएर जानुहोस् त, जङ्गलको बिचमा बसेको छ, 10 जनाको घर छ, त्यो तपाईँले छुट दिनुहुन्छ? त्यो के कारणले त्यहाँ राख्नु उपयुक्त छ? कहाँ बसाउने कहाँ नबसाउने, कुन ठाउँमा जङ्गल विकास गर्ने, कुन ठाउँमा हामीले छोड्ने, अहिलेको विकसित हामीले नेपालको जति जनसङ्ख्या भएको छ त्यसको व्यवस्थापन गर्नको लागि कुन कुन ठाउँमा बस्ती, कुन ठाउँमा अर्थात् जग्गा ल्यान्ड युज पोलिसी, कुन जग्गामा वन, कुन जग्गामा पोखरी, कुन जग्गामा बसोबास, कुन जग्गामा औद्योगिक क्षेत्रहरू, कुन जग्गामा अरू राज्यका संरचनाहरू, यो सबैको योजना बनाएर योजनाबद्ध ढङ्गले अघि बढ्नुपर्ने आवश्यकता पर्छ। तर यस्ता कुनै पनि दीर्घकालीन सोचहरू सरकारसँग छैन। देशको विकासको एउटा खाका यो सरकारसँग छैन। त्यसको निम्ति त्यो ढङ्गको तत्परता पनि छैन। त्यसो हुनाले यो वास्तवमा यो त नितान्त पुरापुरी भ्रष्टाचारलाई प्रोत्साहन दिनका लागि, अझै हाम्रो देशको वन र जमिनहरू बर्बाद पार्नका लागि, बिचौलियाहरू र भ्रष्टाचारीलाई प्रोत्साहन दिनका लागि, उनीहरूसँगको मिलो मतोबाट यो मनपरी गर्नका लागि यो अध्यादेश भूमि सम्बन्धी ल्याइएको बाहेक अरू कुनै राम्रो नियत देखिँदैन। ठिक छ, जनताको हितको निम्ति कसरी गर्नुपर्छ, समस्या कसरी हल गर्नुपर्छ, त्यसो हुनाले समस्या सिङ्गो देशको समस्या, त्यहाँका विभिन्न समुदायको समस्या, अत्यन्तै विपन्नहरूको समस्या, रोजगारी नभएका, बस्न नसकेका, जीवनयापन गर्ने उपाय नभएकालाई जग्गा बाँडेर नेपालमा यति पर्याप्त छैन कि जग्गा मात्रै बाँड्नुहोस्, त्यो जग्गा मात्रै बाँडेर हुँदैन। त्यसो हुनाले त्यसको निम्ति उपयुक्त तरिका अपनाएर अब जानुपर्छ। अवश्य पनि कतिपय मान्छेहरू वर्षौँ बाजे हजुरबाबु बाबु सबै बस्दै आएको ठाउँ भए पनि त्यो ठाउँ उपयुक्त छैन, त्यहाँ हटाउनुपर्छ। कुन ठाउँमा उपयुक्त छ, कुन ठाउँमा उपयुक्त छैन, कसलाई दिनुपर्छ, कसलाई दिनु हुँदैन, कसलाई रकम तिर्न लगाएर दिनुपर्छ, कसलाई निःशुल्क दिनुपर्छ, यो सबै कुराहरूको निम्ति चाहिँ एउटा उपयुक्त ढङ्गको नीति अवलम्बन गर्नलाई खुलास्त छलफल गर्नुपर्छ। यो सरकार छलफल गर्न चाहँदैन। सरकार बन्दाखेरि पनि के गर्यो, संविधान संशोधनको कुरा ल्यायो। संविधान संशोधन गर्नुपर्छ पर्दैन, के केमा गर्नुपर्छ, कुनै बहस चलाएन, यो देशको बहसको विषय बनाइएन। अनि संविधान संशोधन गर्ने नाउँमा एउटा अर्को गठबन्धन ल्याइयो। अब त संशोधन होला भनेको त अनि 87मा संशोधन गर्ने फेरि कुराहरूको सुन्यो। 87सम्म यही प्रधानमन्त्री टिक्ने हो कि बस्ने हो कि? होसियार है शेरबहादुरजी, नभए तपाईँले खुब विश्वास गर्नुहुन्छ, फेरि सँगै स्वर्ग जाउँला भनेर मक्क परेर बस्नुभएको होला, नरक पुर्याइदिएला है, होस गर्नुहोस्। त्यसो हुनाले मैले अरू केही भन्न खोजेको होइन, यति मात्रै पूर्वाग्रह राखेको पनि होइन। मैले बोल्यो कि कसै कसैलाई पोलियो भइहाल्छ, माधव नेपालले पक्कै फल्नालाई भन्यो भने होला, म फल्नाको नाम पनि लिन्न। मैले यति मात्रै भन्छु कि वास्तवमा बेठिक कुरालाई हामी बेठिक भनौँ, राम्रो काम गर्नको लागि प्रेरित गरौँ। त्यसो हुनाले तपाईँहरूको पार्टीले, जनता समाजवादी पार्टी नेपालले जुन निर्णय गर्यो त्यो निर्णय स्वागत योग्य पनि छ, स्वागत योग्य पनि छ। तर तपाईँहरू पनि दोधारे तरिका नअपनाउनुहोस्। यो सरकारबाट केही हुनेवाला छैन, समर्थन गर्छु भन्ने कुराहरू राखेर फेरि अलमलमा पर्ने कुरा नगर्नुहोस्। सिधा यो सरकारलाई कसरी हुन्छ, यो देशको निम्ति घाँडो भएको छ, यसबाट देश कुनै पनि हालतमा प्रगति गर्न सक्दैन। कुनै इन्डिकेटरले पनि पोजिटिभ ऊ देखाएको छैन, लक्षण देखाएको छैन। त्यसो भएको हुनाले यो सरकार देशको निम्ति ठुलो समस्या बनेको छ। यसले देशको समस्या समाधान गर्ने कुनै लक्षण देखाएको छैन। त्यसो हुनाले यो अध्यादेश पनि त्यसैको एउटा निरन्तरता नै हो। त यस अर्थमा यो भूमि सम्बन्धी अध्यादेशलाई सरकारले फिर्ता लिनुपर्छ र यसको नैतिक जिम्मेवारी पनि बोक्नुपर्छ। त्योभन्दा म बढी भन्न चाहन्न। त्यसो हुनाले उनले सोच्यो होला हामीसँग त मजाले प्रतिनिधि सभामा छ, प्रदेश सभामा, राष्ट्रिय सभामा फकाइहालौँ र हाम्रो उपेन्द्र यादवजी पनि फकिनुहुन्छ कि भनेर ठानेका होला, तर चाहिँ उहाँले फकिनु भएन, धन्यवाद छ उहाँलाई। कहिलेकाहीँ मान्छेको कमजोरी हुन्छ, दङ्ग बनाइदिए यसबारेमा सिपालु छन् हाम्रा प्रधानमन्त्री, त्यसो हुनाले चाहिँ त्यसमा फकिनु भएन, धन्यवाद छ। 101 यहाँ दाहिने देवले त्यस्तै हुनुहुन्छ, मृगेन्द्रजी पनि, रकमजीहरू पनि यहीँ हुनुहुन्छ माथि तल। तपाईँहरूले धेरै विषयमा छलफल गरेर देशको कुरालाई ध्यानमा राखेर र जसरी चाहिँ वास्तवमा एउटा निर्णय गर्नुभयो त्यस निम्ति म धन्यवाद दिन चाहन्छु। विज्ञ साथीहरूले गहिरो अध्ययन गर्नुभएको छ। अध्ययन गरेर विभिन्न पाटाहरूमा विभिन्न एङ्गलबाट यसको चाहिँ तपाईँहरूले जसरी आफ्नो प्रस्तुति राख्नु भएको छ त्यसमा तपाईँहरूलाई पनि धन्यवाद दिँदै अरू बाँकीको कहिले मैले कुराहरू सुन्न नपाएकोमा क्षमा गर्नुहोला र मलाई तपाईँहरूले बिदा पनि गर्नुहोला। धन्यवाद, नमस्कार। म हेरौँ पनि त।
धन्यवाद।
नै छोड्नु।